लिलिक्विस्ट मेम्ब्रेनको पिक्चर बनाउनु लाग्यो भने पहिला सुरु यहीँदेखि सुरु गर्नुपर्छ। यहाँ बनाउने, त्यसपछि यो बनाउने होइन। त्यसपछि अनि के गर्ने भन्दाखेरि यहाँबाट हाइपोथ्यालामस जस्तो बनाउने होइन, सेलार बनायो होइन। अनि त्यसपछि यहाँबाट एउटा तान्ने नि। सो यहाँनिर पुरै के हुन्छ, यो के हुन्छ लिलिक्विस्ट मेम्ब्रेन भनेर बनाउने त, लिलिक्विस्ट मेम्ब्रेन बनाउने। अनि यसको सुपेरियर लिफलेट पनि हुन्छ, इन्फेरियर लिफलेट, यो चाहिँ के हुन्छ म्यामिलरी बडिज भयो होइन। त्यसपछि अब यो र यो सुपेरियर र इन्फेरियर लिफलेट बनाएपछि this is how you draw the picture of the Liliequist membrane। अनि अझै अरू अझै उ गर्नु पऱ्यो भने चाहिँ माथि जाने, अनि त्यसपछि के हुन्छ भन्दा यो म्यामिलरी बडिज भयो, यहाँबाट आइरहेको थियो भने होइन। अनि त्यसपछि मेडियल लिम्ब पनि बनाइदिने यसरी होइन। अनि यतातिर चाहिँ यतातिर मेडियल लिम्ब मात्र भएको देखाउने, या त तिमी एउटा मात्र मेम्ब्रेन भएको भनेर देखाएर पनि हुन्छ है त। सो लिलिक्विस्ट मेम्ब्रेनको यही हो, यसले चाहिँ छुट्याउने भनेको यो इन्टरपेडेन्कुलर भयो, यो तिम्रो के भन्छ क्रुरल सिस्टर्न भयो होइन, दुईवटा मिड ब्रेनको के भन्छ इन्टरपेडेन्कुलर अथवा क्रुरल सिस्टर्न भयो। अनि त्यसपछि यहाँनिर हुन्छ तिम्रो एउटा, यहाँनिर एउटा हुन्छ होइन। यहाँनिर भनेको चाहिँ अप्टिक काइजमातिर छ भने चाहिँ that is medially optic काइजमातिर काइजमाटिक सिस्टर्न हुनु भयो। ल्याटरली चाहिँ के हुन्छ क्यारोटिड आर्टरी हुन्छ, क्यारोटिड सिस्टर्न हुन्छ है त। त्यसपछि अनि लास्टमा यहाँ के हुन्छ प्रिपोन्टाइन सिस्टर्न हुन्छ। यसले के हुन्छ मुनितिर इन्फेरियर लिम्बले मुनितिर प्रिपोन्टाइन सिस्टर्न छुट्याउँछ होइन, माथितिर के हुन्छ त्यो अप्टिक काइजमा र ल्याटरली के हुन्छ ऊ सिस्टर्न छुट्याउँछ। त्यही भएर हामीले के हुन्छ यो गर्दाखेरि लिलिक्विस्ट मेम्ब्रेनलाई ओपन गर्नैपर्छ इटिपी गर्दाखेरि है त। So what is the anatomical landmark during endoscopic third ventriculostomy होइन, it is a delicate membrane। अनि इटिपी गरेपछि लिलिक्विस्ट मेम्ब्रेन गरेपछि लिलिक्विस्ट मेम्ब्रेन ओपन गर्ने साथै तिम्रो प्रिपोन्टाइन सिस्टममा छिर्छ नि त। त्यसपछि चाहिँ आएर छोडिदिने। यो के भन्छ अब्स्ट्रक्टिभ हाइड्रोकेफालसमा block the CSF at this blood cistern level, identify the के भन्छ बेसिलर स्ट्रक्चर पनि। It is arachnoid structure in the prepontine cistern that separates the interpeduncular and prepontine cistern, acting as the barrier in the CSF flow है त। रोल भनेको it must be penetrated during ETV। अनि सुपेरियर डायफ्राम सेला हुन्छ, इन्फेरियरली पोन्टाइन सिस्टर्न हुन्छ, इन्टरपेडन्कुलर सिस्टर्न हुन्छ है त। So how best visual with endoscopy है त। सो यही नै हो, thank you so much.